म त ग्रेटर नेपालको जेठो छोरो, मलाई काँगडा टिस्टा चाहिन्छ।
पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।
नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भइसकेको छु र आज पनि हामी तपाईको माझमा सदाको झैँ नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। त्यसैले पनि यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सम्पूर्ण संसारभर छरिएर रहनुभएका नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेका छौँ। किनकि तपाईको एक सेयरले सम्पूर्ण नेपालीहरूले अथवा थाहा नपाएका नेपालीहरूले यो भिडियो जान्न पाउनेछन् अथवा आफ्नो देशको स्वाभिमानको लागि, आफ्नो देशको भूभागको लागि, आफ्नो देशको हिस्सा, आफ्नो देशको कुन कुन भूभाग उपनिवेशमा परेको छ त्यसको बारेमा सबै नेपालीले थाहा पाउन् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम तयार पारेका हौँ, यो च्यानल तयार पारेका हौँ। त्यसैले सब्सक्राइब गर्नुहोस्। पहिलोचोटि च्यानललाई हेर्दै हुनुहुन्छ भने हामीले हिजोको श्रृङ्खलामा नेकपाका नेता वामदेव गौतमको विचार सुनेका थियौँ। त्यसैगरी ग्रेटर नेपालका अभियन्ता सुरेन्द्र ढकालको पनि हामीले विचार सुनेका थियौँ र अघिल्लो कार्यक्रममा अर्को अङ्कमा चाहिँ हामीले ब्रिटिसले नै दार्जिलिङ नेपालको हो भनेर भनेको भिडियोलाई तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। र आज चाहिँ हामी ग्रेटर नेपालका एकदमै पुराना अभियन्ता सुरेन्द्र ढकालको विचार सुन्न लागिराखेका छौँ। सुरेन्द्र ढकाल निकै पुरानो ग्रेटर नेपालका अभियन्ता हुन्। उनी धेरै लामो समयदेखि ग्रेटर नेपालको अभियानमा लागेका छन् र उनले अबदेखि झनै सशक्त ढङ्गले अगाडि बढ्ने पनि जानकारी दिएका छन्। यो भिडियो हेर्नुहोस् है त।
आज दार्जिलिङमा भएको त्यो क्रिम दार्जिलिङमा बस्न संसद आफ्नो स्वतन्त्रताको लागि नेपाल आउँछ भने भोलि हामी आर्थिक रूपमा सम्पन्न भएको अवस्थामा ती सीमाहरू पूर्व जर्मनीको जनताले पर्खाल भत्काएको जस्तो गरेर सीमा भत्काएर नेपालमा आउँछन् भन्ने मलाई दृढ विश्वास भएको हुनाले हामी मसहित केही साथीहरू लाग्यौँ। त्यसपछि हामी नक्षत्र पत्रिका अनि विशाल नेपाल पत्रिका हुँदै अनि अहिले म आफैले मैले आफ्नो 1985देखि लिएर 1992सम्म युरोपमा हुँदा जति पैसा जम्मा गरेका थिएँ त्यो पैसालाई निरन्तर रूपमा मुद्दतीमा राख्दा राख्दै राख्दा राख्दै आजको दिनमा 5 करोड भएको अवस्थामा त्यसको ब्याजबाट अब म लड्छु, ग्रेटर नेपालको पक्षमा त्यो पैसा लगाएर म लड्छु भनेर अनि मैले चाहिँ ग्रेटर नेपाल सुरु गरेँ। आजको 6 वर्षभन्दा अगाडि, अहिले हामी छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा छौँ। म 160 कपी पत्रिका शुक्रबार शनिबार आफै बाँड्छु, साइकलमा घर घरमा पुऱ्याउँछु र यो काठमाडौँभित्र र केही बाहिर समेत गरेर अहिले हाम्रो पछिल्लो अवस्था 1114 चाहिँ ग्राहक बनिसकेको अवस्था छ। हामी पसलमा झुन्डिनी गरेर ग्रेटर नेपाल देखाउँदैनौँ, किनभने भारतीय एजेन्टहरू मान्छे लगाएर हाम्रो पत्रिका किनी किनी बाल्ने, त्यो कारणले गर्दा पनि हामीले ग्राहक बनाउनु पर्छ। भन्दाखेरि जनताको अगाडि गएर राष्ट्रवादको नारा दिने, जनतालाई हामीभन्दा ठुलो राष्ट्रवादी नेपालमा कोही छैन भन्ने, अनि सरकार सञ्चालन गर्ने अनि लम्पसार हुने, दक्षिण गयो दक्षिणतिरै लम्पसार, उत्तर गयो उत्तरतिरै लम्पसार। यो लम्पसारवादको राष्ट्रघातको हामी निन्दा गर्छौँ, हामी भर्त्सना गर्छौँ, हामी छोड्दैनौँ। यो चाहिँ देशभक्तिको नाउँमा ग्रेटर नेपालको मिसनभित्रै पर्छ। यो के सरकार हो? यो नेपालको सरकार हो कि भारतको सरकार, कसको सरकार हो यो? यो कुरालाई पनि हामीले चाहिँ रखवाली गर्नुपर्ने बेला आएको छ, भण्डाफोर गर्नुपर्ने बेला आएको छ। त्यसकारण जनजीविकाको सवाल गर्दाखेरि हामी के भन्छौँ भने यो देशबाट निरक्षरता र यो देशबाट गरिबी सिद्धिएर जानुपर्छ। त्यसको सूत्र पनि छ हामीसँग। यी हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ जो पढ्न जान्नुहुन्न थियो, हामीले उनीहरूलाई पढ्न सिकायौँ, बचत गर्न सिकायौँ, नेतृत्व गर्न सिकायौँ, लघु व्यवसाय गर्न सिकायौँ। हामीले दिएको 22 लाख रुपियाँ अहिले उहाँहरूको 4 करोड 98 लाख रुपियाँमा छ उहाँले व्यवसाय गरेर। आउन परिवर्तन यसरी गर्नु छ नेपाल सरकारसँग यस्तो परिवर्तन गर्ने। हामी एउटा बाल विकास समाज भनेको संस्थाले आमाहरूलाई, गरिब आमाहरूलाई पढाएर उनीहरूलाई 20 पुँजी कति पैसा दिए अरे भन्दा 20 जनाको समूहलाई 20,000 20 पुँजी दिएर आज हामीले जुन सफलता हासिल गरेको थियो त्यो 4 करोड 98 लाख रुपियाँ छ। उहाँहरूले समूहमा काम गरेर व्यवसाय गरेर आउ यसरी परिवर्तन गरौँ, त्यो मोडेल पनि छ हामीसँग।
गरिबी र निरक्षरतालाई खत्तम गर्दै यो देशलाई समृद्ध बनाउने हामीसँग धेरै मोडेलहरू छन्। म आफै जर्मनीमा पढेको हुँ, त्यो पनि के पढेको हुँ? सार्वजनिक प्रशासनै पढेको हुँ, गभर्नेन्सै पढेको हुँ मैले। मसँग यस्ता मोडेलहरू छन्। तर यी मोडेल लिएर जनताको अगाडि जाँदाखेरि भोलि चुनाव छ, आज रक्सी र मासु खानु बाहेक उसैलाई मतदान दिने जुन किसिमको प्रजातान्त्रिक व्यवस्था हामी कहाँ गइरहेछ, यो प्रजातान्त्रिक व्यवस्थाले भ्रष्टाचारलाई संस्थागत गर्नु बाहेक अरू केही पनि गर्दैन। र तपाईँले ग्रेटर नेपालको नक्सा हेर्नुभयो भने पनि हामीले भारत भन्ने देश चिन्दैनौँ, किनभने ग्रेटर नेपालको त्यतिखेरको नक्सा हेर्नुहुन्छ भने हाम्रो पश्चिम दक्षिणमा सिख साम्राज्य थियो, दक्षिणमा अवध साम्राज्य थियो, पूर्व दक्षिणमा बङ्गालको नवाबको थियो। हामीले लडाइँ गर्ने क्रममै पनि बङ्गालको मिर कासिमको सेनासँग लडेर म मकवानपुरबाट लखेटेकै हो। एकीकरण गर्ने बेलामा पनि अङ्ग्रेजहरूलाई हामीले सिन्धुलीबाट लखेटेकै हो। भन्नाले नेपाल एकीकरणको क्रममा हामीले राष्ट्रिय युद्ध मात्रै लडेको थिएनौँ, हामीले अन्तर्राष्ट्रिय युद्ध पनि लडेर जितेका हौँ नेपाल बनाउने क्रममा। त्यो हाम्रो गौरवगाथा हो। तर त्यो गौरवगाथालाई 2007 सालमा जुन बेला भारतले अङ्ग्रेजले भारत छोडेर जाने बेला आयो, हाम्रा नेता बनाउँदाहरू कसैले पनि त्यो हाम्रो भूमि ल्याऊ भनेर राजाले पनि मागेनन् र भारतीय स्वतन्त्रता सङ्ग्राममा लडेका नेता बनाउँदाहरू कसैले पनि नमानेपछि त्यो हाम्रो जुन जग्गा हो, त्यो हाम्रो माटो हो, त्यो अहिले पनि भारतको उपनिवेश भएर रहिरहेको छ।
म त ग्रेटर नेपालको जेठो छोरो, मलाई काँगडा टिस्टा चाहिन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसक्नुभयो र तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट र लेख्न नभुल्नुहोला। तर उहाँले लामो समयदेखि ग्रेटर नेपालको अभियानमा लागिरहँदाखेरि उहाँले चाहिँ अलिकति सक्रिय भएर सशक्त ढङ्गले लाग्नुपर्ने थियो, त्यसरी उहाँ लाग्न सक्नु भएन। तर आगामी दिनमा लाग्छु भन्नुभएको छ। पक्कै पनि उहाँको प्रगतिको कामना र तपाईँले सशक्त ढङ्गले ग्रेटर नेपालको अभियानलाई अगाडि बढाएको खण्डमा पक्कै पनि सम्पूर्ण 3 करोड नेपालीले तपाईँलाई साथ दिनेछन् र तपाईँले यो मिसनलाई पुरा गर्न सक्नुहुनेछ। तर तपाईँले गफ मात्रै दिनुभयो भने पक्कै पनि मिसन पुरा हुने छैन, जसको पनि काम बिनाको मिसन पुरा हुँदैन। त्यसैले तपाईँले ग्रेटर नेपालको अभियानलाई सशक्त ढङ्गले गाउँ गाउँमा बस्ती बस्तीमा पुगेर ग्रेटर नेपालको बारेमा जानकारी दिनुभयो भने पक्कै पनि सम्पूर्ण 3 करोड नेपालीहरूले तपाईँलाई साथ दिनेछन् र देशले ग्रेटर नेपाल प्राप्त गर्नेछ। म यो भन्न चाहन्छु। र सम्पूर्ण नेपालीहरू हामी जति पनि छौँ, जहाँ छौँ, संसारको जुनसुकै कुनामा छरिएर रहेका हामी सम्पूर्ण नेपालीलाई नेपालको माया छ, हाम्रो इतिहासको माया छ र त्यो विगतको ग्रेटर नेपालको माया छ र हामीले पाउने आधारहरू पनि थुप्रै छन्। त्यसो भएको कारणले गर्दाखेरि हामी पनि सक्रिय भएर लागौँ, अभियन्तालाई साथ दिउँ, प्रेरित गरौँ, उनीहरूलाई हतोत्साहित डिमोटिभेट हुने खालका काम नगरौँ, उनीहरूलाई एकदमै प्रेरणा, उत्साह, हौसला प्रदान गर्नको लागि हामीले पनि साथ र समर्थन जहिले पनि गरौँ। किनकि पछिल्लो समयमा यी विभिन्न राजनीतिक दलहरूले गरेको काम कार्यका कारणले गर्दाखेरि नेपाली जनताहरू वाक्क भइसकेका छन्। त्यसैले नयाँ शक्तिको अथवा नयाँ राजनीतिक दलको खोजीमा छन् नेपाली जनताहरू। त्यसैले पनि अबको यात्रामा ग्रेटर नेपालका अभियन्ताहरू फणिन्द्र नेपाल, सुरेन्द्र ढकाल जस्ता व्यक्तित्वहरू अगाडि आउनुपर्छ। तपाईँहरू टुटेर होइन, फुटेर होइन, जुटेर एकजुट भएर लाग्नुपर्छ। सानो सानो हाँगाबाट अलग अलग भएर आफूमा अहमता घमण्ड पालेर अगाडि बढेको खण्डमा पक्कै पनि ग्रेटर नेपाल सम्भव हुने छैन। त्यसैले हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै आजको भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्घाल्दै र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला भन्दै म विवश बुढाथोकी पनि अर्को श्रृङ्खलामा तपाईँको माझमा नयाँ रिपोर्टको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।
पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।